नमस्कार हजुर, गाउँबाट आएकी एउटा सोझी केटी जसको सपना थियो कलाकार बन्ने। उनी फिल्मी दुनियाँमा ब्याकग्राउन्ड डान्स हुँदै बिस्तारै बिस्तारै अघि बढ्दै थिइन्। उनलाई फिल्ममा साना साना रोलहरू पनि मिल्दै थियो। फिल्ममा कडा मेहनत गर्दै साइड रोल हुँदै उनी नायिका बनिन्। कडा मेहनत र लगनशीलताका साथ उनी फिल्म दुनियाँमा काम गरिरहेकी थिइन्। नेपाली चलचित्रमा 6 वर्षमा 2 दर्जनभन्दा बढी फिल्महरू उनी खेलिसकेकी थिइन्। उनी निकै राम्री भएकाले उनलाई धमाधम फिल्महरू मिलिरहेको थियो। सोझी शान्त स्वभावकी, हेर्दै निकै राम्री, उनको यो गुण देखेर दर्शकहरूले उनलाई निकै मन पराउँथे। उनका फिल्महरू एकपछि अर्को हिट हुँदै गइरहेका थिए। फिल्म दुनियाँमा उनी छाइसकेकी थिइन्। यसै क्रममा उनलाई एकजना डाइरेक्टर र प्रहरी जागिर छोडेका पत्रकारले आफन्तको घरमा लगे र जबरजस्ती नग्न तस्बिर खिचे। नेपाली चलचित्रमा सुपर हिट भइसकेकी उनलाई धेरै फिल्महरूको अफरहरू थियो, तर यो फोटोले उनलाई सताइरहेको थियो। त्यसपछि सुरु भयो उनलाई ब्ल्याकमेल गर्ने खेल। यो फोटो सार्वजनिक गरिदिन्छु भन्दै उनलाई विभिन्न धम्कीहरू आउन थाले। त्यसपछि यही फोटोको बहानामा उनीबाट पैसा माग्न सुरु गरियो। उनीसँग पैसा नहुँदा पनि उनले जसरी भए पनि पैसा दिन्थिन्। एकपटक त उनले 5000 मागेको बेला 500 भए पनि दिएकी थिइन्। श्रेष्ठा कार्कीले यो सहन नसकेर उनीहरूले जबरजस्ती आफ्नो फोटो खिचेको भनेर प्रहरीलाई उजुरी पनि दिएकी थिइन्। तर त्यस समयमा प्रहरीले कुनै पनि एक्सन लिएन। 2059 साल असोज 23 गते बुधबारको दिन जनआस्थाले आफ्नो फ्रन्ट पेजमा फिल्म नगरीको रङ्गीन रात भनेर एउटा शीर्षक छाप्यो। त्यसमा श्रेष्ठा कार्कीको नग्न तस्बिर फ्रन्ट पेजमा राखिएको थियो। देशको पपुलर हिरोइनको नग्न तस्बिर फ्रन्ट पेजमा आउँदा यो समाचार निकै भाइरल भयो। आखिर यो तस्बिर कसले छाप्यो त? समाचार लेख्ने मान्छे को थियो? यसको एडिटर को थियो? पत्रकारलाई सरकारले कारवाही किन गर्न सकेन? आउनुहोस् हेरौँ देशको सबैभन्दा राम्री पपुलर हिरोइन श्रेष्ठा कार्कीको आत्महत्याको कहानी आजको यस भिडियोमा। श्रेष्ठा कार्की त्यति बेला जम्मा 24 वर्षकी थिइन्। चलचित्र क्षेत्रमा भित्रिएको 6 वर्षमै उनले 2 दर्जनभन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेकी थिइन्। सुन्दरता र क्षमता राम्रो भएकाले उनी स्टार बन्न पुगिन्। चलचित्र क्षेत्रमा जब कोही स्टार बन्छ तब उसलाई धेरै दर्शकहरूले मन पराउँछन्, माया गर्छन्। तर यसको उल्टो दुश्मनहरू पनि उत्तिकै हुन्छन्। सायद उनका दुश्मनहरू पनि धेरै थिए होला, किनकि उनले छोटो समयमै चलचित्र क्षेत्रमा ठुलो छलाङ मारेकी थिइन्। 2059 साल असोज 23 गते दसैँ भित्रिसकेको थियो। काठमाडौँबाट सबै मानिसहरू दसैँ मनाउनका लागि घरतिर लाग्दै थिए। जनआस्थाले छाप्ने कुनै पनि स्टोरी मिलेको थिएन। त्यति बेला समाचारको खडेरी चलेको थियो, समाचार पनि चलेको थिएन। तर जनआस्थासँग स्टकमा एउटा समाचार थियो, त्यो हो श्रेष्ठा कार्कीको नग्न तस्बिर। जनआस्थाले फ्रन्ट पेजमै श्रेष्ठा कार्कीको नग्न तस्बिर छापिदियो। त्यसको 4 दिनपछि 2059 साल असोज 27 गते, जसलाई चलचित्र क्षेत्रको कालो दिनको रूपमा लिइन्छ, त्यो दिन के भयो त? ध्यान दिएर सुन्नुहोला। श्रेष्ठा कार्की ब्युटी पार्लर गएकी थिइन्। त्यस ब्युटी पार्लरकी ब्युटिसियनले आज त फुल कपडामा आउनुभएछ त, बिना कपडा नै हिँड्ने बानी छ जस्तो लागेको थियो भनेर भनेकी थिइन्। यस्तो कुरा सुनेपछि श्रेष्ठा कार्की त्यहाँबाट रुँदै रुँदै बाहिर निस्किन्। घरमा उनीसँग एउटा भाइ र बहिनी थिए। अष्टमीको दिन थियो। उनले आमालाई म भाइ बहिनीले लिएर पछि आउँछु, तपाईँ जानुहोस् भनेर भनेकी थिइन्। त्यो दिन उनले बहिनीलाई पूजा गर्न पठाइन् र भाइलाई चिया खानको लागि डेरीमा दुध लिन पठाइन्। ललितपुरको भैँसेपाटीमा आफ्नै घरको कोठामा उनले सुटिङकै ओढ्नेमा 18वटा गाँठा पारिन् र आफ्नो कोठामा झुन्डेर आत्महत्या गरिन्। त्यसपछि भाइ बहिनीहरूले दिदीलाई ढोका खोल्न भने, तर लामो समयसम्म ढोका खुलेन। छिमेकीले घर माथिबाट गएर हेर्दा उनी कोठामा झुन्डिएकी थिइन्। अब यसलाई के भन्ने, आत्महत्या या हत्या? एउटा नारीको नग्न तस्बिर छापेर आफूलाई खोज पत्रकार साबित गर्नेलाई के भन्ने, पत्रकार या अपराधी? यो समाचार विश्वमणि सुवेदी र यादव प्रसाद पौडेलले लेखेका थिए र यसको एडिटर थिए किशोर श्रेष्ठ। यही किशोर श्रेष्ठ जसले पावर पहुँचको भरमा कैयौँ नेपाली जेलीहरूको पैसा कमाउने बहानामा अश्लील फोटोहरू आफ्नो पत्रिकामा छाप्छ र यो पत्रिकाको नाम हो जनआस्था। यो समयमा किशोर श्रेष्ठ र जनआस्थाको पहिचान भनेकै पत्रकारिताको माध्यमबाट ब्ल्याकमेलिङ गर्ने बनिसकेको थियो। यिनीहरू कसैको अश्लील फोटोलाई लिएर बारम्बार ब्ल्याकमेल गर्थे। प्रहरीले अनुसन्धानको क्रममा शीर्षाको फोटो खिचेको घर पत्ता लगाउँदा त्यो घर प्रहरीको जागिर छोडेर फोटो पत्रकार भएका उद्गव भण्डारीको कोही आफन्तको भएको पत्ता लगाएको थियो। शीर्षाको परिवारका अनुसार उनलाई भण्डारी र अर्को फिल्म डाइरेक्टरले मिलेर जबरजस्ती नाङ्गो बनाएर फोटो खिचेका थिए। सायद यो कुरा शीर्षाले आत्महत्या गर्नुभन्दा अगाडि प्रहरीमा उजुरी दिँदा आफ्ना परिवारलाई भनेकी थिइन्। तपाईँ यो फोटोमा देख्न सक्नुहुन्छ, उनी रुँदै चिच्याउँदैछिन्। उनलाई यहाँ कसैले जबरजस्ती गरेको जस्तो देखिन्छ। उनको दायाँ हातलाई हेर्नुहोस्, एकातिरबाट कसैले तानेको जस्तो देखिन्छ र अर्को हातले बेडमा टेकिएकी छन् र उनको अनुहार पनि त्रासले भरिएको छ। आँखाभरि आँसु बोकेर कोहीसँग डराइरहेको जस्तो देखिन्छ। यो फोटोलाई हेर्दा उनको पीडा झल्किएको प्रष्ट देखिन्छ। उनको यो फोटोको तल लेखिएको थियो, के तपाईँ यो नेपाली हिरोइनलाई चिन्नुहुन्छ? यो समाचारमा श्रेष्ठा कार्कीसँगै जलशाह, करिश्मा मानन्धर, निरुता सिंह, पूजा चन्द लगायतका नेपाली हिरोइनलाई पनि यस्तै व्यवसायमा लागेको खुलासा गरिएको थियो। उनीहरू 5 देखि 10 हजार रुपियाँसम्म व्यापारी, प्रहरीका हाकिमहरू र हाई प्रोफाइल मानिसहरूलाई उपलब्ध हुने भनेर घिनलाग्दो आरोप लगाइएको थियो। तर पछि गएर यिनी कुनै पनि आरोप प्रमाणित हुन सकेन। यो समयमा श्रेष्ठा कार्कीको एङ्गेजमेन्ट भइसकेको थियो। उनको आर्मी अफिसरसँग लभ परेको थियो। जब श्रेष्ठा कार्कीको हुनेवाला श्रीमानले यो फोटो देखे तब उनले शीर्षासँग सम्बन्ध तोडिदिए। जति बुझाउन खोज्दा पनि उनले मानेनन्। शीर्षाका एक साथीका अनुसार त्यति बेला पनि श्रेष्ठा जनआस्था पत्रिका विरुद्ध कानुनी लडाईँ लड्ने मनस्थितिमा थिए। श्रेष्ठा र उनका बुबाले फोटो सार्वजनिक नगर्नु भनेर 1.5 वर्षसम्म अनुरोध गरेका थिए। तर फोटो खिच्ने भण्डारीले जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई यो फोटो जिम्मा लगाइसकेका थिए। यो फोटो जनआस्थामा छापिनुभन्दा 1.5 वर्ष अगाडि नै खिचिएको थियो र फोटो खिचेदेखि पत्रिकामा प्रकाशन नहुन्जेलसम्मको समयमा त्यही फोटो देखाएर उनीहरूले बारम्बार शीर्षालाई ब्ल्याकमेलिङ गरिरहेका थिए। यो कुरा उनको एङ्गेजमेन्ट पछि पनि निरन्तर चलिरहेको थियो। भण्डारीले शीर्षालाई रु 8000 दिएर यो फोटो खिचेको भनेका थिए। श्रेष्ठा कार्कीको फोटो खिच्ने फोटो पत्रकार उद्गव भण्डारी फोटो छाप्दा स्कटल्यान्डमा थिए। उनी प्रहरीको सब इन्सपेक्टर हुँदा माओवादीका डेपुटी कमान्डरको हत्या गरेको र त्यसको बदला लिन माओवादीले आफूलाई मोस्ट वान्टेडको सूचीमा राखेकाले आफू नेपालमा असुरक्षित भएको दावी गर्दै उतै बस्ने तयारीमा थिए। यहीबीच शीर्षाको आत्महत्याको कुराले उनी नेपाल फर्कन पनि सकेनन्। स्कटल्यान्डमा पटक पटक आश्रयको तयारी गर्दा पनि असफल भएर उनी 2064 सालतिर नेपाल डिपोर्ट हुन लागेका थिए। यता जनयुद्ध पनि सकिएको थियो। उनलाई अब माओवादीबाट खतरा त थिएन, तर नेपाल गएपछि शीर्षाको आत्महत्याको केस उनीमाथि लाग्ने भएकाले उनले आफूलाई आगो लगाएर आत्महत्या गरे। शीर्षाको परिवारले यो केसमा संलग्न सबैले हत्याकै मुद्दा लगाएर अगाडि बढ्न खोजे। त्यति बेला एमालेका शक्तिशाली नेता तथा पूर्व गृहमन्त्री वामदेव गौतम किशोर श्रेष्ठको नजिकका मान्छे थिए। श्रेष्ठको शक्ति र पहुँचको अगाडि शीर्षाको परिवारको केही लागेन। खोज पत्रकारिताको बहानामा कसैको पनि चरित्र हत्या गर्न सक्ने किशोर श्रेष्ठको पत्रिकाले नेपालको पुरै पत्रकारिता क्षेत्रलाई नै बदनाम गरिरहेको थियो। र पनि उनको पत्रिका जनआस्था क वर्गको पत्रिका मानिन्थ्यो। उनका कर्तुतबारे कसैले पनि बोल्ने हिम्मत गर्दैनथे। यदि कसैले उनीसँग न्यु खोज्यो कि जनआस्थाले जे पनि छाप्न सक्थ्यो। श्रेष्ठा कार्कीको मृत्यु भएपछि माइतीघर मण्डलामा ठूलो आन्दोलन पनि भयो। नेपाली सिने क्षेत्रका ठूला ठूला सेलिब्रिटीहरूले पनि प्रोटेस्टमा भाग लिँदै किशोर श्रेष्ठ र जनआस्थाको विरोध गरेर कडाभन्दा कडा कारवाहीको माग गरे। तर शक्ति र पहुँचमा रहेका जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई कसैले पनि कारवाही गर्न सकेन। जनआस्थाले नेपालका दर्जनौं नायिकाहरूलाई बिना प्रमाण बदनाम गरेको थियो। यति मात्र होइन, जनआस्थाका समाचारहरूबाट सयौं पीडित भइरहेका थिए। तीमध्ये एक पीडित लन्डनमा बस्दै आएकी क्षमता ढकाल पनि हुन्। जनआस्थाले उनको बारेमा त्यस्तै समाचार छापेको थियो। सुन्दरीको जालमा धेरैको सखाप भन्ने शीर्षकमा उनको व्यक्तिगत फोटोसहित त्यो समाचार कुनै स्वार्थको आधारमा चरित्र हत्या गर्ने उद्देश्यले छापिएको थियो। क्षमताले त्यो भ्रामक समाचार र फोटो प्रकाशन गर्ने पत्रिका विरुद्ध लड्ने विचार गरिन्। तर उनको परिवारले अर्को शीर्षा नहुनु भन्दै उनलाई चुप लागेर बस्न भने। तर खुलमखुल्ला गरिएको त्यो बेइज्जती खप्न नसकेर पछि उनी जनआस्था पत्रिका विरुद्ध मुद्दा लड्न नेपाल आउँछिन्। यदि कुनै पत्रकार वा पत्रिकाले भ्रामक समाचार लेखेर दुःख दिन्छ भने त्यस्तो अवस्थामा प्रेस काउन्सिलमा उजुरी दिने व्यवस्था छ। क्षमता पनि पहिले प्रेस काउन्सिलमै पुगिन्, तर त्यसको कार्यकारी अध्यक्ष नै जनआस्था पत्रिकाका मालिक किशोर श्रेष्ठ थिए। त्यहाँ श्रेष्ठले उल्टै आफूसँग अरू तस्बिर पनि भएको र सार्वजनिक गरिदिन्छु भन्दै धम्काएर पठाइदिए। जनआस्थाले यस्ता समाचारहरू अझै पनि लेख्दै आएको छ। उपसभामुख रुबी कुमारी ठाकुरको बारेमा सुध्रिनुस् म्याडम, अझै समय छ भन्दै उनले 3 बच्चाका पिता दीपक जङसँग विशेष सम्बन्ध नभएको दावी गरिरहँदा जनआस्थाले तथ्यले पुष्टि गर्ने तस्बिर आफै फेला पारेको छ। दीपक जङ र रुबीले गाडीमा चुम्बन गरिरहेको तस्बिरमा देखिन्छ। दीपक जङले फ्रन्ट सिटमा बसेर रुबीको गालामा चुम्बन गरेका छन्। यो समाचार बाहिरिएपछि रुबी कुमारी ठाकुरले जनआस्था विरुद्ध उजुरी दिएकी थिइन्। जनआस्थाको अर्को यो समाचार पनि हेर्नुहोस्। पर स्त्रीसँग माननीयको लिप किस भन्दै अर्को फोटो सार्वजनिक गरेको थियो। यसको विरुद्धमा पनि जनआस्थालाई उजुरी परेको थियो। किशोर श्रेष्ठलाई यस्ता समाचारहरू लेख्न र अरूको जिन्दगी बर्बाद गर्न बहुत मजा आउँछ। श्रेष्ठा कार्कीको आत्महत्याको बारेमा किशोर श्रेष्ठले सोद्धा कुनै पनि किसिमको पश्चाताप नभएको जसरी कसरी हाँसेका छन्।
श्रेष्ठा कार्कीको ज्यान लिनुभयो भन्ने छ, तपाईँले लिएकै हो दाइ, के हो भन्नुहोस् त, यो कथा के हो? यो श्रेष्ठा कार्की
टाढै फैसला सुनाइदिइहाल्नु।
तपाईँ आफै सोच्नुहोस्, कुनै पत्रकार जसको कारणले एउटा नारीले आत्महत्या गर्छिन् तर उसलाई यो कुराको 1% पनि पश्चाताप छैन। यो मान्छेलाई अरू कसैको जिन्दगीको कुनै पनि भ्यालु छैन। उसलाई केवल समाचार चाहिएको छ, त्यो पनि सनसनीपूर्ण, त्यो पनि कसैको व्यक्तिगत जिन्दगीको। सत्ता र पहुँचको आडमा सयौं नारीको जिन्दगी बर्बाद गर्ने किशोर श्रेष्ठले अहिले विभिन्न किसिमका मुद्दाहरू खेपिरहेका छन्। पहिलेको सरकारले किशोर श्रेष्ठले जस्तो सुकै भ्रामक र झुटो समाचार छापे पनि उनलाई पक्राउ गर्ने थिएन, किनकि पुराना नेताहरूसँग उनको सम्बन्ध निकै राम्रो थियो। अहिले उनी पक्राउ पर्न साथ यिनको बचाउमा प्रचण्ड अगाडि आएका छन्, महेश बस्नेत अगाडि आएका छन्। कुनै राम्रो र नैतिकवान नेताले यिनको सपोर्ट गर्दैन, किनकि सबैले यिनलाई चिनेका छन्। यिनलाई सपोर्ट गर्ने भनेकै प्रचण्ड र महेश बस्नेत जस्ता नेताले मात्र हो। किशोर श्रेष्ठ पक्राउ परेपछि रुबी कुमारी ठाकुर लेख्छिन्, यो श्रेष्ठा कार्कीलाई आत्महत्या गराउने र कैयौँ युवतीलाई आत्महत्या दुरुत्साहन गर्ने पत्रकारको भेषमा राक्षस नै हो। यसले कैयौँ महिला दिदीबहिनीहरूको चरित्र हत्या गरेको छ। यो राक्षसलाई के भन्ने?
र आशिका तामाङले पनि आज श्रेष्ठा कार्कीजीको भड्किएको आत्माले बल्ल स्वतन्त्रता पाउनुभयो होला। किशोर श्रेष्ठ जस्तो पत्रकारको नाममा मुकुन्डो ओढेर यो समाजमा भएका नारी चेलीको इज्जतमाथि धज्जी उडाउनेहरूको अब पत्ता साफ हुनैपर्छ। अबको सरकारले किशोर श्रेष्ठ र जनआस्थाको एक एक डिटेल निकाल्नेछ। श्रेष्ठा कार्कीको आत्महत्यादेखि अहिलेसम्मका जनआस्थाले कतिको जिन्दगी बर्बाद गर्यो, कतिको उजुरी पर्यो र सत्ता र पहुँचको भरमा अहिलेसम्म त किशोर श्रेष्ठ बचेका थिए, तर अब उनी नराम्रोसँग फँसेका छन्। किशोर श्रेष्ठको राजनीतिमा यति ठुलो पावर थियो कि उनले भिभिआइपीले पाउने रातो पासपोर्ट समेत पाएका थिए। राजनीतिक नेताहरू सबै उनका मान्छे थिए। उनलाई र जनआस्थालाई अफवाह फैलाउनबाट रोक्ने कोही पनि थिएन, जसको कारणले गर्दा एउटा 24 वर्षकी नायिका जसको विवाह रोकियो, 6 वर्षको चलचित्रको मेहनत, मान सम्मान एक पलमै ध्वस्त भयो र अन्तमा उनी आत्महत्या गर्न बाध्य भइन्। किशोर श्रेष्ठलाई एउटा प्रश्न, यदि तपाईँको छोरीको श्रेष्ठा कार्कीको जस्तै नग्न शरीर भएको फोटो कतैबाट प्राप्त भयो भने के त्यसलाई तपाईँले आफ्नो जनआस्था पत्रिकामा छाप्नुहुन्थ्यो त? यदि आफ्नो छोरी चेली जस्तै अरूको छोरी चेलीको बारेमा सोच दिएको भए सायद श्रेष्ठा कार्की आज जिउँदै हुन्थिन् होला। त्यो समयमा देशमा अलिकति पनि राम्रो नीति नियम र कानुन भएको भए सायद किशोर श्रेष्ठले यो फोटो छाप्दैन थियो होला। श्रेष्ठा कार्कीले 2059 सालमा आत्महत्या गरेकी थिइन्। उनको केसको प्रवृत्तिलाई हेर्दा त्यस समयमा मुख्य रूपमा दुईवटा कानुन थिए, गाली बेइज्जती ऐन 2016 र छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048। गाली र बेइज्जती ऐन 2016 को दफा 3 र 5 अनुसार व्यक्तिको इज्जत प्रतिष्ठामा क्षति पुग्ने गरी सामग्री प्रकाशित गरेको प्रमाणित भए मुख्य आपराधिक आधार यही हुन सक्थ्यो। गाली र बेइज्जती ऐन 2016 को दफा 5 अनुसार कसैको गाली वा बेइज्जती गरेको प्रमाणित भएमा सजाय हुने व्यवस्था थियो। तर एउटा महत्त्वपूर्ण कुरा, दफा 5 मा एउटै निश्चित 1 वर्ष कैद वा रु 5000 जरिवाना भनेर अहिलेको कानुन जस्तो सरल अधिकतम सजाय लेखेको थिएन। सजायको स्वरूप ऐनको व्यवस्था र मुद्दाको प्रकृति अनुसार निर्धारण हुन्थ्यो। छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को दफा 14 र 27 प्रतिबन्धित सामाजिक मर्यादामा आघात पर्ने सामग्री प्रकाशित गरेको ठहर भए सम्पादक प्रकाशकलाई कारवाही हुन सक्थ्यो। दफा 27 अन्तर्गत लागू हुने अन्य कानुनमा छुट्टै सजाय नभए 1 वर्ष कैद वा 10,000 जरिवानासम्म वा दुवैको व्यवस्था थियो। त्यस समयमा कानुन जो फितलो थियो, अहिलेको जस्तो कडा कानुन भएको भए त्यस समयमा किशोर श्रेष्ठलाई जेल हुन्थ्यो। अहिलेको कानुनमा के छ त्यसलाई पनि हेरौँ। मुलुकी अपराध संहिता 2074 को दफा 185 अनुसार कसैले अर्को व्यक्तिले आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न गराउनु हुँदैन। कसुर प्रमाणित भए 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना हुन्छ। हाम्रो देशमा श्रेष्ठा कार्कीको जस्ता घटनाहरू किन हुन्छन् त? यसको पछाडिको कारण के हो? फिल्म इन्डस्ट्रीमा केही बदनाम नामहरू हरेक देशमा हुन्छन् नै, तर फिल्म इन्डस्ट्रीमा लागेका सबै गलत पनि हुँदैनन्। त्यस समयमा देशको फितलो कानुनले गर्दा किशोर श्रेष्ठलाई केही हुन सकेन, तर श्रेष्ठा कार्कीले ज्यान गुमाउनु पर्यो। त्यसैले यस्ता घटना घट्नुमा देशको कानुन कमजोर हुनु एउटा कारण हो। अर्को कारण हो पत्रकारको नैतिकता। पत्रकारले छाप्ने विषयवस्तु समाजको भलाइका लागि हुनुपर्छ। कसैको पनि व्यक्तिगत जिन्दगीले लिएर कुनै पनि किसिमको विषयवस्तुलाई पत्रिकामा छाप्नु हुँदैन। र अर्को कारण हो राजनीति। राजनीतिको पहुँचमा भएका मान्छे जो पत्रकार छन् उनीहरूले जे बोले पनि जे छापे पनि शक्ति र सत्ताको आडमा उन्मुक्ति पाउने गरेका छन्। त्यसैले यसको पनि अन्त्य हुनुपर्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।